यिनी राजर्षि जनक उच्च माध्यामिक विद्यालयमा अध्ययनरत 11 कक्षाका छात्र सुमित मिश्रा हुन्। मिश्रा व्यवस्थापन संकायका विद्यार्थी हुन्। व्यवस्थापन संकायका सबै विषयमा परीक्षा दिएका उनी परीक्षा फल प्रकाशित हुँदा अचम्मित बने। अचम्म पनि किन नपर्नु, उनको नतिजा विज्ञान संकायमा आयो।
यो परीक्षा बोर्ड र क्याम्पसको पुरै अनारी रहेछ। मैले इक्जाम कमर्सको दिएको थिएँ र रिजल्ट साइन्सको आएको रहेछ। मैले सबको इक्जाम दिएको थिएँ, सबमा एब्सेन्ट एब्सेन्ट आएछ, पुरै समस्या परेछ।
राष्ट्रिय परीक्षा बोर्डले हालै सार्वजनिक गरेको 11 कक्षाको नतिजा अनुसार मिश्राको अनिवार्य अंग्रेजीमा डी ग्रेड आएको छ र बाँकी विषय फिजिक्स, केमिस्ट्री, बायोलोजी तथा गणितमा अनुपस्थित देखिएको छ। विद्यालयबाट व्यवस्थापन संकायमा परीक्षा फारम भरेका मिश्राको 75,17,13,843 रजिस्ट्रेसन नम्बर हो। विद्यालय व्यवस्थापन पनि बोर्डकै लापरवाही देख्छ। विद्यालय व्यवस्थापनले पनि रजिस्ट्रेसन फारम परीक्षा फारममा समेत मिश्रा व्यवस्थापन संकायकै विद्यार्थी भएको बताएको छ।
कमर्समै भरा रहेछ, जसको प्रमाण चाहिँ यो ट्रिप्लिकेट हो, हैन? एनइबी बोर्डले पठाएको ट्रिप्लिकेट हो। ट्रिप्लिकेटमा पनि उसको कमर्समै रहेछ सब कुरा। इक्जाम पनि उसले कमर्समै दिएको। त्यसपछि उसको रिजल्ट आउँदाखेरि, नतिजा प्रकाशित हुँदाखेरि उसको रिजल्ट चाहिँ साइन्समा देखियो। अब यो त्रुटि त एनइबी बोर्डको हो, यसमा न विद्यार्थी दोषी छ कहीँ, न संस्था कहीँ दोषी छ।
परीक्षा बोर्ड जनकपुरले भने विद्यार्थी र विद्यार्थीकै त्रुटि भएको दावी गरेको छ।
त्यसरी मिसिङ भएका छन् भने हामीहरूले पनि आइडेन्टिफाई गरेर तिम्रो यहाँ गल्ती हो भन्नुपर्छ। यो तिनैवटा त्रिकोणात्मक शक्ति अथवा यी पक्ष नै यहाँ चुकेको अवस्थामा देखिन्छ र यसलाई सपार्दै जानुपर्छ। यो चाहिँ नहुनु पर्ने हो र अबका दिनमा यो दोहोरिनु हुँदैन। विद्यार्थीले पनि गर्नु हुँदैन, संस्थाले पनि गर्नु हुँदैन, हामीले पनि गर्नु हुँदैन।
सम्पूर्ण अभिलेख तथा प्रमाण व्यवस्थापन संकायकै रहे पनि बोर्डको त्रुटिले विद्यार्थीको भविष्य नै अन्योल बनाएको छ। धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।